नेपाल इभेन्ट अर्गनाइजेसन एसोसिएसनले कोभिड-19 का सामाजिक अभियन्ताहरूलाई एकमुष्ट जोडेर नेसनल हिरो अवार्ड आयोजना गर्न गइरहेको छ। यसै सन्दर्भमा विगत लामो समयदेखि अथवा सुरुदेखि अन्तिमसम्म निरन्तर कोभिड-19 का महामारीमा पिरलिनुभएका आम नेपाली जनताहरूलाई निरन्तर सहयोग गर्नुहुने सामाजिक अभियन्ताको निवासमा आज हामी आइपुगेका छौँ। उहाँलाई हामी नेसनल हिरो अवार्ड 2020मा जोड्दैछौँ। सबभन्दा पहिला यहाँको परिचय दिनुहोस् न।
हजुर धन्यवाद, नमस्कार। म तारा बहादुर कुँवर। म चाहिँ काभ्रे प्लान्चोक भुम्लु गाउँपालिका चौबास मेरो घर हो र अहिले काठमाडौँ बाफलमा बस्न लागेको चाहिँ 27 वर्ष जति भयो यहाँ बाफल रिङ रोडमा। र चाहिँ म अहिले नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको केन्द्रीय अध्यक्ष छु भने चक्रपथ सफाइ अभियानको संयोजक र चाहिँ नि हजुरलाई नमस्ते ट्रेड लिङ्क प्रालीको चाहिँ म्यानेजिङ डाइरेक्टर।
जस्तै अब यहाँले सुरुदेखि हिजोसम्मका कुराहरू आइरहेका छन्, राहत वितरणको निरन्तर राहत वितरण बाँडिरहनु भएको छ होइन, यहाँलाई कस्तो लागिरहेछ त्यो चाहिँ के महसुस गरिरहनु भएको छ?
हजुर होइन, मलाई यो एकदमै खुसी लागिरहेको छ। किन भन्दाखेरि मान्छे म पनि धेरै जीवनमा धेरै सङ्घर्ष गरेर धेरै नै दुःख गरेर आएको, दुःख के हो मैले राम्रोसँग बुझेको छु। त्यसो भएर मैले गर्न हुने जति दुःख सबै भोगेको हुनाले म जिरो खाली खुट्टा गाउँबाट काठमाडौँ आएर सङ्घर्ष गरेको हुनाले कतिको गाह्रो हुन्छ मजदुरहरूलाई, नहुने मान्छेलाई कति पीडा हुन्छ भन्ने कुरो सबै मैले भोगेको छु। त्यस कारणले यो अहिलेको जुन लकडाउन अवधिमा यो जुन दैनिक ज्यालादारी गरेर खानुपर्ने अथवा अर्काको घरमा काम गरेर खानुपर्ने अथवा चाहिँ नि तलब लिएर अर्काबाट आश्रित हुनुपर्ने मान्छेहरूलाई एकदमै भयङ्करै यो चाहिँ चुलो बाल्नको लागि धेरै नै सङ्कट परेको हुनाले मैले चाहिँ अब हामी पनि व्यापार बिजनेस गरेको घाटा त संसारै घाटा, विश्वलाई नै घाटा छ। हामीलाई चाहिँ कुनै नाफा भएर व्यापार बिजनेस टन्नै भएर हामी यो चाहिँ नि दान गर्न खोजेको होइन, तर चाहिँ कमसेकम हामी रित्तो आएका छौँ, रित्तै जाने हो। तर अहिले भगवान्ले दिए, हामीले चाहिँ जे होस् काठमाडौँमा घर बनायौँ, सबै व्यवसाय गऱ्यौँ भने अब दिनको 1-1.5 लाख रुपियाँ यसै पनि घाटा थियो भनेदेखि अर्को दिनको 5-10 हजार रुपियाँ अर्को थपेर हरेक हप्ता चाहिँ मैले कहिले 100 परिवार कहिले 150 परिवारलाई चाहिँ नि मिनिमम 15 दिन 7 दिन खान पुग्ने गरी सुरु सुरुमा एक एक बोरा चामल, दाल, नुन, चिनी, चियापत्ती, आलु दियो भने अहिले पछिल्लो समय आएपछि हामीले 10-10 किलो चामल, 12-12 किलो चामल, 1-1 किलो दाल, 1-1 किलो नुन, तेल यस्तो यस्तो चाहिँ हामीले दिइराखेको छौँ। र आजसम्म हामीले 1072 परिवारलाई 14औँ चरणसम्म 1072 परिवारलाई दिएको छु। र एकदमै मलाई गर्व लाग्छ, खुसी लाग्छ कि अरूले पनि मैले जसै गरी दिउन्, अरूले पनि यस्तै चाहिँ नि म जस्तै हाई हाई हुन् भन्ने चाहिँ मलाई लाग्छ। एकदम खुसी छु म।
जस्तै कोभिड-19 का सामाजिक अभियन्ताहरूलाई समेटेर हामी नेसनल हिरो अवार्डमा उहाँहरूलाई जोड्दैछौँ। जस्तै यहाँले यति धेरै व्यक्तित्वहरूलाई यति लामो समयसम्म राहत वितरण गर्दै हुनुहुन्छ, ती अन्य सामाजिक अभियन्ताहरूलाई पनि जोड्नको लागि यहाँको सुझाव के छ?
अब यो निस्वार्थ भावनाले गरिएको काम हो। कुनै यो अवार्ड पाइन्छ, कसैले सम्मान गर्छन्, कसैले चाहिँ नि केही देलान् भनेर यो गरिएको होइन र अनि यो गरिएको होइन। र यसमा चाहिँ हामीले निस्वार्थ भावनाले यो अप्ठ्यारोमा परेका मान्छेहरू, बिरामीहरू, सुत्केरीहरू, अपाङ्गहरू, अशक्तहरू, अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ एकदम पीडाले ग्रस्त भएका, जस्तो चाहिँ अब तपाईँको एकदम व्यापार व्यवसाय बिग्रिएर एकदम आत्महत्या गर्ने अवस्थासम्म पुगेको मान्छेहरूलाई उनीहरूलाई सान्त्वना दिनको लागि हामीले केही।